काठमाडौँमा सडक केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन आज शुक्रबार 24औं दिन पनि जारी रहँदा सर्वोच्च अदालतले भने विद्यालय बन्द नगर्न बाध्यकारी आदेश दिएको छ। बुधबार न्यायाधीश नहकुल सुवेदीले यस्तो आदेश दिएका हुन्। अदालतले आन्दोलनरत शिक्षकहरूका जायज मागलाई सरकारले पूरा गरी 3 दिनभित्रमा विद्यालय फर्किने वातावरण तयार गर्न आदेश दिएको हो। त्यस्तै सर्वोच्च अदालतले माध्यमिक शिक्षा परीक्षा एसईई बोर्डको नतिजा तोकिएकै समयमा प्रकाशन गर्न सरकारको नाममा पनि आदेश जारी गरेको छ। अदालतले आन्दोलनरत शिक्षकका कारण एसईई को नतिजा प्रकाशनमा ढिलाइ हुन सक्ने अवस्था आउन नदिन आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। आदेशमा भनिएको छ, तत्काल आवश्यक र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकका कारण माध्यमिक शिक्षा परीक्षा एसईई बोर्डको परीक्षाफल समयमा प्रकाशन हुन नसक्ने अवस्थाको सृजना दिनु हुँदैन। यसैगरी सर्वोच्च अदालतले कक्षा 12 को परीक्षा पनि पूर्व निर्धारित तालिका अनुसार नै सञ्चालन गर्न सरकारलाई आदेश दिएको छ। अदालतको यो आदेशले एसईई र कक्षा 12 को विद्यार्थी तथा अभिभावकलाई समयमै नतिजा प्रकाशन हुने र परीक्षा सञ्चालन हुने विषयमा राहत मिलेको छ। यता शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन राज्यको शिक्षाप्रतिको संवेदनहीनता, शिक्षक कर्मचारी तथा विद्यार्थीप्रति हेपाहा चरित्रसँग रहेको भन्दै शिक्षा ऐन जारी नभएसम्म नछोड्ने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, हाम्रो लडाई राज्यको शिक्षाप्रतिको संवेदनहीनता, शिक्षक कर्मचारी तथा विद्यार्थीप्रति हेपाहा चरित्रसँग छ। अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न नखोज्ने प्रवृत्ति र षड्यन्त्र विरुद्ध छ। त्यसैले हाम्रा अभिव्यक्ति र व्यवहार त्यही अनुकूल हुनुपर्छ। अध्यक्ष सुवेदीले यो आन्दोलन सबैको भएको भन्दै आन्दोलनका उपलब्धि पनि सबैका लागि समान रूपले प्राप्त हुने बताए। आन्दोलन सबैको हो, आन्दोलनका उपलब्धि पनि सबैका लागि समान रूपले प्राप्त हुनेछन्। त्यसैले आन्दोलनमा सहभागिता र योगदान पनि बराबर हुनुपर्छ भन्ने कुराप्रति सचेत रहिदिनुहोला उनले भनेका छन्। सुवेदीले सडकको सफाई, दुबो र बोट बिरुवाहरूको सुरक्षाप्रति पनि जिम्मेवार भई जेब्रा क्रस बाहेक अन्य ठाउँबाट व्यापार नगर्न समेत अनुरोध गरेका छन्। शिक्षकहरू विद्यालय शिक्षा ऐन लागू हुनुपर्ने लगायतका माग राख्दै चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।